भन न त। हस्। हेलो हेलो एभ्रिवान, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म पनि आइसकेको छु तपाईँहरू समक्ष आजको डेली नयाँ भ्लग लिएर। म र ओइ स्वागत गर्ने बेलामा हाँच्यु गर्ने हो त। म र मेरो सानो पुन्टु छोरा आइसकेका छौँ। अनि आज पनि हामीहरू यहाँ मेकअप गरेर रेडी भएका छौँ होइन। खोइ छानेको लिपस्टिक खोइ त? अँ अँ भन्छ त। त्यही हो। के के लाग्छ मेरो छानीले? अँ त्यही हो। मेरो छानु भने सुतेर उठेको छ, उठ्ने बित्तिकै मेकअप गर्ने देऊ होइन, मम्मीले लगाएको देखेर। अनि मम्मी चाहिँ गर्मीले पसिनै पसिना भइसकेको छ, हेर न। स्किन केयर गरेको र यस्तो छ अवस्था, पसिनै पसिना आउँछ। अनि मम्मी अनि आज साथीहरू मेरो चाहिँ दुई दिनदेखि वाइफाई बिग्रिरहेको छ होइन। म चाहिँ फोन गर्दा गर्दा हत्तु भइसकेको छ। अब अहिले आउँछु भन्दैछ, कतिखेर आइपुग्ने हो साथीहरू थाहा छैन। तर अब भने म त्यही भएर पर्खेर घरमै बसिरहेको थिएँ साथीहरू अहिलेसम्म। सानोले टिका त के गर्यो त, बिगार्यो त, टिका त बिगार्यो त। टिक्की खोइ टिक्की, छानुको टिक्की टिक्की बिगार्यो त। अनि त बिगार्यो त, हेर त। ए नि त। अनि त्यही वाइफाई बिग्रिरहेको थियो, त्यही भएर आउँछ भनेर पर्खिरहेको थिएँ साथीहरू। अहिलेसम्म घरै बसिरहेको थिएँ। तर पानी आज पनि पानी पर्न आँटिसकेको छैन, तर काम त गर्नु परिहाल्यो होइन। अनि त्यही भएर म चाहिँ के भयो छाना? टिकी रहेछ। भित्र गएर मिरर हेर न त, मिरर हेर, भित्र गएर मिरर पो हेर्ने हो त, मोबाइलमा हेर्ने हो त। जाऊ उता भित्र गएर मिरर हेर जाऊ। अनि म चाहिँ त्यही उता उता भित्री भित्री मिररमा हेर न त। म चाहिँ वाइफाईवाला हिजैदेखि फोन गरेको थिएँ मैले, हिजै फोन गरेको थिएँ, हिजैदेखि हिजै साँझमा आउँछु भनेको मान्छे, हजुर हजुर आउँछु भनेको मान्छे अहिलेसम्म आइसकेको छैन क्या साथीहरू। म चाहिँ त्यही पर्खेर बसिरहेको थिएँ। पानी पर्न आँटिसकेको छ साथीहरू। अनि मकै पनि हजुर
पानी खाने।
पानी खाने ल। अनि मकै पनि भाँच्नु छ साथीहरू, मेरो घाँस पनि काट्नु परिहाल्छ होइन, त्यही भएर मकै भाँच्नु जानुपर्छ साथीहरू। त्यो आउँछ कि आउँदैन, तर आउँछु भनिरहेछ। म यहीँ घर खेतमै मकै भाँच्छु, त्यही भएर साथीहरू अहिले चाहिँ म जाँदैछु मकै भाँच्नलाई। मकै यही छ, कोही कोही छ, म चाहिँ छु। यो चाहिँ सुकिसकेको छ, सुक्या सुक्या मकै काट्छु साथीहरू। पनि के जहाँ चाहिँ ठुलो ठुलो घोगा छ साथीहरू, त्यहीँ त्यहीँ चाहिँ खाइदिएको छ क्या। हेर न, जहाँ चाहिँ ठुल्ठुलो घोगा छ, यहाँ यो गाछीमा बसेर खान्छ क्या अरे। कराएको पनि सुनेको थिइनँ हौ म त, कराएको देखे पनि त आएर धपाउनु हुन्थ्यो, सुनेको थिइनँ। यता आउन भ्याइनँ म, उता चाहिँ कराएको देखेर उता त उता दबाएँ, यता यता सबै मकै खाइसकेको छ सुगाले। यस्तो छ, कोही हरियै छ, कोही सुकिसकेको छ। सुका सुका चाहिँ काट्न आएको, यसरी खाइसक्यो मकैहरू सुगाले। ठुल्ठुलो घोगा चाहिँ छानेर खाएको छ सबै। साथीहरू मैले चाहिँ मकै चाहिँ काटिसकेँ साथीहरू। अब चाहिँ म घर जान्छु, घर लिएर जान्छु है। अब मकै काटेको भिडियो पनि देखाउनुहुन्थ्यो, तर के गर्नु, मसँग यस्तो टक्क राख्ने छैन क्या, टक्क राख्ने स्ट्यान्ड छैन साथीहरू होइन। अब यही मोबाइल तेर्साएको देख्यो भने त उहाँ काम गरेको नदेख्ने, मोबाइल समाएको देख्ने धेरै आँखाहरू छन् साथीहरू। अनि त्यही भएर त्यो स्ट्यान्ड सिस्ट्यान्ड किनिएन होइन। अब यस्तै भएर पनि म सानोतिनो भिडियो हालिरहेको हुन्छु, गरिरहेको हुन्छु होइन। अब यही देखेर त जल्नेहरू धेरै छन् होइन। अनि त्यही भएर स्ट्यान्ड सिस्ट्यान्ड किन्यो भने झन् कुरै बेग्लै हुन्छ साथीहरू मेरो है। त्यसै त चर्चामाथि परिचर्चा, ओहो म त ठुलै मान्छे हुन्छु फेरि मेरो चर्चा परिचर्चा अरू केही कुरामा होइन, काम चाहिँ नदेख्ने होइन। मोबाइलसँग जतिखेर पाए मोबाइलसँग, जतिखेर पनि देखेँ मोबाइलसँग भन्ने आँखाहरू मुखहरू धेरै हुन्छन् साथीहरू होइन। प्राय प्राय बुहारीहरूको हुन्छ है यो, प्राय बुहारीहरूको समस्या यो हुन्छ, काम गरेको नदेख्ने, मोबाइल समाएको देख्ने।
हैन। अनि अब यस्तो चर्को घाममा पानी पर्ला कि भनेर आएको थिएँ, पानी चाहिँ परेन, घाम चाहिँ चर्क्यो साथीहरू। अब यस्तो चर्को घाममा काम गरेको देख्दैन अहिले, यो बेलामा यस्तो गरेर भिडियो बनाइरहेको सबैको नजर देख्छ है। अनि फेरि चर्चा फेरि कहाँसम्म हुन्छ, कति ठुलो मान्छेको जस्तो चर्चा हुन्छ साथीहरू। ओहो। अनि त्यही पनि म लागिरहेको छु होइन, मैले त्यो चर्चा परिचर्चा भन्ने कुरा कमाउँदै गर्छु होइन, आएर भिडियो हेरेर भिडियोमा चर्चा परिचर्चा गऱ्यो भने त एउटा कुरा हुन्थ्यो। यो मोबाइल तेर्साको देखेर बाटो बाटो परिचर्चा हुन्छ र पो त साथीहरू। काहीँ अझ के अरे घरमा केही थिएन, त्यसको घरमा केही थिएन, यहाँ आएर अलिकति देख्न पाछ, अनि यसको भुइँमा खुट्टा छैन, यस्ता यस्ता जस्ता चर्चा परिचर्चा सुन्नमा आउँछ क्या कहिलेकाहीँ। अनि कहिलेकाहीँ खुसी लाग्छ, मेरो घर पनि हेर्न भ्याएछ, मेरो कहाँ कहाँ खुसी थियो कहाँ दुखी छ भन्ने कुरा त प्रत्येक छोरी मान्छेहरूलाई थाहा हुन्छ क्या। छोरी हुँदाखेरि सुख थियो कि बुहारी हुँदाखेरि सुख थियो, छोरी हुँदा छनछनाएर हिँडेको थियो कि बुहारी हुँदाखेरि छनछनाएर हिँडेको थियो भन्ने कुरा प्रत्येक बुहारी जो छोरी नै बुहारी हुन्छ नि त, छोरीहरूलाई थाहा हुन्छ के साथीहरू। यस्तै छ। अब तातो घाममा बसेर भिडियो बनाएर साथी हुँदैन, अब घर जान्छु साथीहरू, घर लान्छु, मकै लिएर जान्छु। यो वाइफाई बनाउने मान्छे अहिलेसम्म आएर मुन्टिया छैन जस्तो छ, मलाई रिस उठिसक्यो साथीहरू। मेरो बुढोले उहाँ फोनमाथि फोन गरेर बोलाइनस् बोलाइनस् भने भने गर्नुभएको छ साथीहरू। अब फेरि पनि म घर गएर एक राउन्ड चाहिँ त्यसलाई फोन हानेरै छोड्छु। अनि यतै छु भन्थ्यो, यतै गाउँतिर छु भन्थ्यो, आइपुग्दैन यार मेरो घरमा। अनि अहिले चाहिँ मैले मकै काटिसकेँ साथीहरू। मेरो छोराहरूलाई पनि घरमा बसेर, ठुलोलाई चाहिँ इक्जाम चलिरहेछ, पढेर बस, सानोलाई चाहिँ दादासँग बस भनेर आएको छु, त्यसले पढ्न दिँदैन क्या, सानोले पढ्न दिँदैन दाइजोलाई, त्यही भएर पनि म घर जानै पर्ने हुन्छ साथीहरू। अब म चाहिँ घरतिर हिँड्ने, यो तातो घाममा बस्नु पनि सक्दैन, अहिले 1 बजेको घाम लास्टै तातो छ, पानी पर्न आँट्यो भनेर म मकै काट्न आएको थिएँ खासमा, पानी पनि परेन, झन् घाम चर्को लाग्यो साथीहरू। अनि अनुहारको हारी बिजोग यस्तो हुन्छ साथीहरू। आमामा क्रिम लगाएको के भन्छ हौ, स्किन केयर, ए बोल्न पनि आउँदैन यार, बिर्सिँ क्या म त। स्किन गरेको के भर भएर यसरी पसिना आउँछ, लगाएको क्रिम चाहिँ त्यो खालात खुलुत्त बगाएर गइसकिहाल्छ। अनि अब यस्तो अनुहारमा चिसो पानीले झमझम मुख धुन मन लाग्छ हेर्नु साथीहरू अब गएपछि। अनि त्यो लगाएको क्रिम लगाएको के हो र, त्यही भएर यस्तो घाममा काम गरेर यस्तो यस्तो के भन्छ पोतो पनि टल्किरहेछ, टलक टलक कालो भएर। ठिकै छ। अब कसले भन्थ्यो, अस्ति क्रिम किन्न गएको त्यो पसलले भन्थ्यो अब बिहे पनि भइहाल्यो, छोराछोरी पनि पाइहाल्यो, अब मोडलिङमा जानु छैन, के भन्छ विश्वसुन्दरी हुनु छैन, यस्तै फेस ठिक छ भन्थ्यो, त्यस्तै हो। म पनि अब बिहे पनि भइहाल्यो साथीहरू, छोराछोरी पनि भइहाल्यो, अब कहाँ जानु छ र, हिरोनी बन्न जानु छैन, विश्वसुन्दरी। अब क्रिम सिरिम भन्ने कुरा गोलीमार। अब आफ्नो आफूलाई कस्तो कसरी सहज हुन्छ, कसरी सजिलो हुन्छ भन्नेतिर लाग्नुपर्छ भन्ने मेरो तर्क साथीहरू। अनि मैले चाहिँ खासमा यो भिडियोहरू सानो छँदाखेरि क्या, मेरो सानो फोटो एउटा छैन क्या, म त मिडल क्लास भन्दा नि म गरिबै फ्यामिलीको मान्छे हो क्या। म शीतमा बसेर कुरा गरेँ है साथीहरू, यो चाहिँ म अब भन्नेले तर्कहरू आइसकेको छ गाउँघरमा, यो यस्तो घरकी मान्छे, उस्तो घरकी मान्छे, यस्तो घरमा पाएको छ र अनि यो फुर्केर यस्तो भएकी छ भन्ने देख्नेले भनिरहेका छन्, मैले पनि कानमा सुनिरहेको छु साथीहरू होइन। अनि ठिकै छ, जसले जस्तो बयान गर्छ मेरो त्यसमै म खुसी होइन। अनि तर मैले भन्न आँटेको टपिक के भने, मैले मेरो युट्युबको जर्नी स्टार्ट गरेकै मैले मेरो ठुलो बाबु हुने बेलामैदेखि मैले स्टार्ट गर्थेँ होला साथीहरू। मेरो के त्यतिखेर मेरो अवस्था थिएन होइन, मेरो अवस्था भन्नाले मेरो श्रीमानको पनि मेरो बुढोको पनि जागिर थिएन त्यतिखेर होइन। अनि त्यस्तो अनि फेरि यस्तो के अरे नेटहरूको इन्टरनेटहरूको चल्ती पनि थिएन हो। आजभन्दा 8-10 वर्ष अगाडि मेरो छोरो 10 वर्षको भयो होइन, 8-10 वर्ष अगाडि त्यो नेटको चलन चल्ती पनि थिएन, अब तान्नुपर्ने त्यो साध्य थिएन साथीहरू। मोबाइल चाहिँ थियो, फोटोहरू छ है फेरि मेरो सानो बाबुको पनि ठुलो बाबुको पनि सानोको फोटोहरू छ, अनि भिडियोहरू चाहिँ छैन साथीहरू होइन। अनि म चाहन्छु क्या उनीहरूले पछि पछि गएर हेर्दाखेरि पनि म सानोमा यस्तो गर्दो रहेछु, उस्तो गर्दो रहेछु, म सानोमा यस्तो रहेछु भनेर हेरोस् भनेर चाहिँ त्यस्तो इच्छाले चाहिँ मैले यो युट्युब जर्नी सुरु गरेको। मैले मेरो अवस्था यस्तो थियो, म यस्तो गर्थेँ होइन, भोलि बुढेसकाल लागेपछि म यस्तो गर्थेँ उस्तो गर्थेँ भनेर म आफूले हेर्नुहुन्छ नि त। त्यही भएर मैले पनि स्टार्ट गरेको थिएँ। तर दुनियाँलाई गाह्रो भइरहेछ क्या साथीहरू, के गर्नु, मैले मेरो लागि गरिरहेको छु, त्यही भएर म इग्नोर गर्दै हिँडिरहेको छु। मैले मेरो लागि गरिरहेको छु, कसैको लागि गरेको छैन, मेरो लागि गरिरहेको छु भनेर म इग्नोर गर्दै हिँडिरहेको छु साथीहरू। अनि मेरो बाबुहरूले भोलि पर्सि अनि हेरेपछि थाहा हुन्छ नि, मेरो भन्नाले मेरो सानोको एउटा फोटो थियो है साथीहरू। म त्यस्तै 3 वर्षको थियो होला, अनि 3-4 वर्ष होला, यो 3-4 वर्षको थियो समथिङ। मेरो भाइ 1-1.5 वर्षको थियो रहेछ सायद फोटो हेर्दाखेरि। त्यतिखेर सानो त म 8-9 पढ्दाखेरि देख्थेँ होला सायद मैले त्यो फोटो है साथीहरू। अनि त्यतिखेर मैले निलो रिबनले बाँधिदिनु भएको थियो मेरो दुई चुल्ठी कपाल मेरो आमाले। कपडा कस्तो लगाएको थियो त्यो पनि याद गरेको छैन क्या, यत्रो सानोको फोटो थियो मेरो। मेरो आमाले यसरी मेरो भाइलाई बोक्नु भएको थियो, अनि मेरो आमा म चाहिँ यतातिर दुई चुल्ठी बाँधेको, निलो रिबनले दुई चुल्ठी बाटेको चाहिँ मलाई याद छ। अनि त्यो बाँधेको कपाल बाँधेको फोटो थियो साथीहरू। अनि अहिले छैन क्या साथीहरू, अब घर त्यस्तै होइन, अब भनिराखन है घरलामा आइरहेछ, यसको झुप्रो घर थियो, झुप्रो घर छ, गरिब छ यसको माइती भने साँच्चै छ क्या, थियो क्या, छ पनि, अहिले पनि गरिबै छ। धनी भन्दिनँ मेरो बाउआमालाई, मेरो माइती धनी छ म भन्दिनँ क्या, छैन नै। आफूले जे जति गर्न सकेको छ त्यही खानु लाउनु पुगेको छ, त्यतिमा ठिक छ साथीहरू। त्यस्तै थियो। अब त्यतिखेर त झन् हाम्रो कस्तो भने अब अरूको घरमा के फुसको छाना के के भन्छ, हाम्रो चाहिँ त्यो थाकलको छाना थियो साथीहरू। अनि पानी परेर सबै चुहिएर मेरो त्यतिखेरको फोटो पनि खाला खुलो त्यो के भन्छ छाला जति बाहिर बाहिरको छाला जति गइसकेको छ साथीहरू, त्यस्तो अवस्थामा थियो होइन, मान्छे नै नचिने। त्यही एउटा। अनि मलाई अहिले कस्तो लाग्छ, मेरो पनि सानोको फोटो भइदिएदेखि कस्तो राम्रो हुन्थ्यो भन्ने हुन्छ क्या। त्यही भएर मैले पनि यो भिडियो युट्युब जर्नी स्टार्ट गरेको नि त्यही हो। फोटो भन्ने कुरा कहाँ जान्छ कहाँ जान्छ होइन, ग्यालरी मोबाइल चेन्ज हुन्छ, कहाँ जान्छ कहाँ जान्छ। युट्युबमा हाल्यो भने त साथीहरू सधैँभरि हेर्न पाइन्छ नि त, सर्च गरेर होइन, युट्युब च्यानल सर्च गरेपछि हेर्न पाइन्छ भनेर मैले स्टार्ट गरेको। अहिले सुन्नमा आएको छु पैसा पनि आउँछ। अब पैसा आए कसले नलिने हो र? तर अहिलेसम्म चाहिँ मेरो चाहिँ 100 पनि पुगेको छैन सब्सक्राइबर होइन। अब पैसा नै आउने भयो भने त झन् सुनमा सुगन्ध भएन त साथीहरू। त्यसैले म चाहिँ अनि स्टार्ट गरिरहेको छु। मैले चाहिँ पैसा नै आउने लोभले चाहिँ होइन कि मेरो बालबच्चाले, मेरो नाता नातिनाले भोलि पर्सि हेर्दाखेरि हाम्रो बाउ यस्तो थियो, मेरो हजुरआमा यस्तो थियो, यस्तो गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ थाहा पाओस् भनेर चाहिँ मैले स्टार्ट गरेको थिएँ क्या साथीहरू। अनि हेर्नु अरूको धान यस्तो भइसकेको छ, अरू अरूको धान यस्तो भइसकेको छ, आफ्नो मकै हरियै छ साथीहरू। अब चाहिँ म जान्छु मकै बोकेर साथीहरू। मैले मकै यहाँ काटेर रेडी गरिसकेको छु। यो चाहिँ घाँस हुन्छ होइन, मकै बाँध्छु, यो चाहिँ घाँस हुन्छ बाख्रालाई। साथीहरू लास्ट थाकियो साथीहरू, म चाहिँ घर आइसकेँ होइन। यस्तो पसिनै पसिना भएको छ होइन। अब यस्तो बेलामा खलक्क चिसो पानीले मुख धुन छोडेर
हुरे माया भात खायो।
के गरे रे, भात खायो?
भात खायो। अँ।
यसले आफैले भात खाएछ अहिले चाहिँ होइन। अनि रे मैले भात खाएँ भनिरहेको छु। अनि यस्तो गर्मीमा खलक्क चिसो पानीले मुख धुन छोडेर यो के अरे क्रिमको माया गर्छ होइन। अब ठिकै छ साथीहरू, जस्तो छ त्यस्तै। अब एकछिन यस्तै पसिना पसिनामा मुख धोयो भने चाहिँ घमौरो निस्किन्छ होइन। तर एकछिन सेलाएर चाहिँ म चाहिँ मुख चाहिँ धुन्छु। गर्मी लास्टै भएको छ, खलक्क यहाँ घाँटीदेखि यतातिर सबै धुन्छु। ओहो, अहिलेसम्म पनि वाइफाईवाला चाहिँ आएको छैन क्या साथीहरू, वाइफाई बनाउने वाइफाईवाला चाहिँ आएको छैन। के गर्नु र यसलाई, कतिचोटि फोन गर्नु मैले। यतै छु भन्छ, कता छ कोनि, यतै छु भन्छ, यतै छु भन्छ, कहाँ छ कोनि, कसको घरमा छ कोनि। झन् हिजै फोन गरेको मैले, हिजै आउनु भनेर, आज अहिलेसम्म आइपुगेको छैन साथीहरू, 2 बजिसक्यो। के भयो?
हिचकी लाग्यो।
अन्त मैले पनि हाँसेपछि हिचकी लाग्छ।
यो गुइयाले हँसाएको नि त।
बाबुले के भनेर हँसायो? के भन्ने दादालाई?
दादालाई के भन्ने भन त? के भन्ने दादालाई?
अब पेटै दुख्यो।
बेमतलब हाँसिरहन्छ नि। के भयो? के गालीको? नहाँस, हाँसेर बस।
अच्छा।
ए छो।
अच्छा। अच्छा।
अब लड्ने भयो क्या, अब लड्ने भयो, कहाँ चढ्यो होला त?
अब यस्तो गरेर प्ल्याट अनि फेरि टाउको फुट्यो। टाउको पिके छ
चढेको चढेको यो बिरेन्चीबाट।
यसको चाक हेरेर ओ
खानु तिमीलाई कट्टु कसले किनिदिएको?
बाबाले।
बाबाले।
मम्मी मम्मी म होइन,
हाफ कट्टु हो कि पाइन्ट हो त्यो?
यसको कुद्ने तरिका र यसको चाक देखेर होइन यत्रो छ चाक, कुद्दाखेरि पनि यस्तो यस्तो गरेर हुन्छ, चाक यता उता यता।
कसले कि कसो गर्छ? त्यसो गर्छ?
यसरी कुद्छ यो। यसरी नै कुद्छ।
रन रन फास्ट रन गर्न सिकेको नि होइन सानो? तँलाई जितिदिन्छ भाइले कुदेर।
हो, मलाई जितिन्छ।
कसले पाद्यो? दादाले। त आफै पाद्ने अनि आफै भाइलाई।
छैन, साँच्ची हो, छैन, साँच्ची हो।
भाइले पाद्यो मैले भनिहाल्थेँ भाइले। त झुट बोल्छस् कि?
साँच्ची हो, मैले होइन। तपाईँले चाहिँ पादे होला।
अझ।
तपाईँले चाहिँ।
अझ सानो कसले पादेको? रन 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 गर्छ।
कुद्नेमा मलाई जित्न सक्छ है, जित्न सक्दैन यसले।
हँसायो केटाकेटीले हँसाउँछ क्या। गर्मी भएर फ्रेस फिल गरायो केटाकेटीले पनि हँसाएर। ए त कसको छोरा हो यहाँ टाँसिने?
भाइको।
अनि हेर त, म छु सेतो, त छ कालो।
रङ बाउतिर गएको छ। अँ, सेतै छ त।
यो को आएको फेरि? आमा।
तपाईँले क्रिम लगाउनु भएर यस्तो गरेर देखियो, बुझ्नुभयो? क्रिम हटायो भने म जस्तै देख्छु।
भाइले पनि क्रिम लगाएको सानो? भाइले पनि क्रिम लगाएको हो?
यस।
अरे कसरी लाउँछ क्रिम सानो?
म याद गर्नु।
तेरो दाँतले नै नमस्कार गर्छ सबै अडियन्सहरूलाई। यस्तो छ तेरो दाँत। नमस्ते।
यस्तो। नमस्ते।
मोटो
नमस्ते, नमस्ते, नमस्ते।
के रे बा सानो भनिदियो त। नमस्ते। मसस्ते।
मसस्ते।
मसस्ते रे। छ्या तेरो बाबु, तेरो कपालले मलाई घोचेकै गाला गाला।
कुन भाषामा भन्छ हौ मसस्ते?
म त जाउ न। आमामामामामा। नानी नमस्ते भनिदियो त। मसस्ते। मसस्ते। हेलो भनिदियो।
हेलो।
ए छोरे भाइले पोज दिँदा।
कानमा हेलो। हेलो। अनुहार देखाएको छैन आधा, तर पनि मुख त देखाएको छ, ए हात त देखाएको छ।
लु देखिया छ अब। ल भाइ जाऊ तिमीहरूको नौटङ्की। ओहो। म अब मकै पोल्दैछु साथीहरू, अब भाँचेर ल्याएर आधी बनाएर अहिले चाहिँ मकै पोलिदिनु पर्यो। अलिकति आगो फुकेँ यहाँ बाहिर नै, अनि मकै पोल्दैछु साथीहरू। मेरो छोरालाई मकै चाहियो अरे, उहाँ अघिदेखि मकै पोल्दै भने भने गरेछ, त्यही भएर आगो फुकेर यहाँ चट्ट मकै पोलिदिएँ। अब भइसकेको छ। आधा त कुनै कुनै ठाउँमा त डढी पनि सकेछ हौ। फेरि मेरो यस्तो चेप्ने चिम्टै नभएर हराएर के गर्नु, मेरो छोरोले कता हराइदियो हराइदियो। पाक्यो पाक्यो। यो बोटुकोमा चाहियो अरे क्या उसलाई मकै चाहिँ। अनि यो यत्रो यत्रो घोगा कसरी अट्ने हो पनि। अर्को बोटो पनि लिएर आएको छौँ, अर्को बोटोमा पनि चाहियो अरे। त्यो बोटोमा चाहियो। ओइ कहाँ फालेको त? यहाँ चुला मैले युजै गरेको थिएन, कति भइसक्यो यो बर्खादेखि युज थिएन। त्यो चुलोमा पकाइ पोलिदिएँ मकै आगो फुकेर। मकै सिजनमा मकै नखाने कुरै आएन, तर हाम्रो चाहिँ यो फर्स्ट हो क्या मकै खाएको। यो बाबुले पोलिदिनु भनेर मेरो फुर्सद त थिएन, त्यही पनि अब बच्चाले चाहेपछि नगरिदिनु भएन। के गरिदिनु सानो? दिन्छु के दिन्छु, रुक एकैछिन एकैछिन रुक। पाकिसक्यो अब, पाकिसक्यो। हस् यो पाक्यो हो कि किन पाक्यो हौ? ल साथीहरू यति भएपछि मेरो छोरालाई पुगिहाल्छ है। मकै दिने। सानो मम्मी देखाइदिन्छु, तिमी भन ल। यो what is this?
Huh? Daddy.
Daddy हो। यो
Brush.
Nest.
Yes. Watch.
Birds हो। आउल, आउल बर्ड्स हो।
Watch.
Birds हो, बर्ड्स बर्ड्स। यो
Pen.
यो
Brush.
कोइल।
Cooling. Mouse.
Mouse हो। माउसलाई ऱ्याट पनि भन्छ ल हौ।
Us.
यो Sun good.
Sun.
भएन त यार, कामै
Tree.
Tree गुड।
गरेन त। टेक्नोलोजी लगाउनु पर्यो के अरे।
ट्री। अनि यो सानो Van good.
Ben. Blade.
Watch.
Watch. Duck.
Yak Yes.
Yak. Horse.
Horse होइन, जेब्रा।
Zebra.
Zebra. यो यताबाट नि।
अझै।
ए।
मम्मी भन्नु के यो भन्नु के?
के भन्नु?
यो भन्नु के भन्नु न?
यो याक।
याक।
यस।
यो भन्नु।
Pen, kite.
A kite.
A kite, K kite.
K kite.
Yes.
A dog.
A dog होइन, D dog. D Dog.
B dog.
Yes.
Block
B book book.
B book.
C car.
C car.
Oh good.
अब भयो।
भयो।
Mommy, daddy, bye bye.
Bye bye गएछ ड्याडी मम्मीले।
That I school, every school, school.
SCISSERS scissors.
Aku masa sekolah, aku masa.
ए दिदी
Wow, masa.
माछा।
Masa.
SCI
Red.
Bear.
Beer.
Bear.
Car.
S scissors.
Fish.
Fish.
SCISSOERS Scissors.
Flower.
Fish.
Fish.
Bread.
Bear. Black होइन, bear.
Beer. Pencil.
Color.
Color.
Colour pencil.
Power.
Flower good.
Mango.
Brinjal.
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 Mango.
Mango good.
Apple.
Apple good.
Banana.
Banana good.
Banana. बनानाको ठाउँमा बनाना।
Wow.
भन्छु कि यो के छ?
के छ त्यो?
पङ्खा।
Fan.
A fan, a table, an ink,
Pen.
Yes.
an apple, a banana, an egg.
बसी।
बसी टेबल भन्छ त्यसलाई।
बसी के बसी?
बसी टेबल, हो बसी टेबल।
बुकैमाथि पढेर बसेर पढाएछ।
ब्रेड।
यो सानो,
यो के छ?
यो यो के छ? यो इङ्क छ, इङ्क।
इङ्क।
I ink.
यो के छ?
Ink orange. ए एग हो, एग।
एक हो।
मम्मी नै बिर्सिन्छ।
हजुरलाई थाहा छैन क्या?
यो
यो के छ?
एक।
Papaya.
Papaya. Mango.
Mango. Orange.
Orange apple.
Apple चाहिँ कुन हो नि?
यो ओरेन्ज खाने।
ओरेन्ज खाने? कहिले खाने त ओरेन्ज?
एकचोटि खाने।
एकचोटि खाने?
भएछ। टुक टुक।
ओइ, यो
चिकन।
चिकन हो, हेन। यो
Cat.
यो
Ball.
यो
Watch.
Cap.
Cap.
यो
Milk.
Milk हो, पट।
Milk. Pot.
यो
Sun.
सन, गुड। यो डग।
Duck.
यो यो यो
Pen. Bus.
यो
Sun.
यो
Car.
यो
Dinga dinga.
Dingo dingo.
Dinga dinga.
Bell.
Bear.
यो Dog, good.
Duck.
यो Pain, good.
Pen.
यो
Zebra.
यो Good boy.
Fish.